फुटबलमा मेस्सी रोनाल्डोको एउटा कम्पेयर हुन्छ नि त, जस्तो यो वर्ल्ड कप ट्रफीले कतिको महत्त्व राख्छ? जस्तो अघिल्लो पटक मेस्सीले आफ्नै बलबुतामा कप्तानीमा वर्ल्ड कप जिताउँदाखेरि आधुनिक विश्व फुटबलको लेजेन्ड भनेर चाहिँ भनिन्छ एक खालको होइन, त्यो भाष्य सिर्जना भएको छ। सो रोनाल्डोले वर्ल्ड कप ट्रफी नजिताउँदाखेरि चाहिँ के मेस्सीको बराबर नहुन सक्ने भन्ने यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ?
यस्तो आफ्नै एउटा चाहिँ हाइट छ होइन, तर हामीले मापन गर्ने एउटा विधि त होला नि होइन। जस्तै ब्यालोन्डोरलाई हामीले मापन गर्दाखेरि रोनाल्डोले कति जितेछ, मेसीले कति जितेछ होइन, त्यो कुरा त म्याटर गर्छ नि त होइन।
मेस्सीको धेरै छ।
वर्ल्ड फुटबलमा चाहिँ किन पेले म्याराडोनाको नाम आइरहेको छ, त्यसपछि अहिले दुईजनाको त्यो भइरहेको कारणले अब मेसीले चाहिँ ब्यालोन्डोर पनि धेरै जितेको छ, त्यसपछि वर्ल्ड कप पनि जितिसक्यो भनेपछि उसको पनि त एउटा सपना हो नि त होइन। वर्ल्ड कप जिताइसकेपछि दे अब बोथ are अब भेरी एक्सिलेन्ट प्लेयर होइन। अब मेसीको छुट्टै टाइपको क्वालिटी थियो होइन, अब सफ्ट प्लेयर होइन, रोनाल्डो आफ्नो मेहनतले चाहिँ होइन स्ट्रङ प्लेयर, स्पिड प्लेयर होइन, फुटबल एकदम ऊ भएको। दुईजनाको कम्पेयर अब कसरी गर्ने भने अब गर्ने विधि नै त्यही हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,